निर्माण सुरु गरेको 2 वर्षसम्म पनि ठेकेदार कम्पनीले काम नसक्दा ललितपुरको हरिशिद्दीदेखि गोदावरीसम्मको करिब 7 किलोमिटर बाटो अस्तव्यस्त बनेको छ। समानान्तर निर्माण सेवा प्रालिले ठेक्का लिएर काम सुरु गरेको 2 वर्षसम्म पनि काम नसकिँदा सडक अस्तव्यस्त बनेको हो। सातदोबाटोदेखि गोदावरीसम्मको 10 किलोमिटर सडक खण्ड यात्रा गर्न झन्डै डेढ घण्टा लाग्छ। बाटोको ठाउँ ठाउँमा खाल्डाखुल्डीमात्र होइन, पानीको पाइप फुटेर सडक हिलाम्मे भएको छ। कतै भने सडक भत्किएकाले धुलो उडेर सर्वसाधारणलाई हिँडी नसक्नु छ। समानान्तर निर्माण सेवा प्रालिले रु 23 अर्ब 50 करोड 84 लाख 64,845 रुपियाँमा ठेक्का पाएको हो। 8 जुन 2016मा काम सुरु गरेको प्रालिले 18 जनवरी 2019सम्म काम सकाउनु पर्ने थियो। यद्यपि तोकिएको समयमा काम सकिएन। म्याद सकिए पनि अहिले भने काम भइरहेको छ। काम सुरु भएको 2 वर्षभन्दा बढी भइसक्दा पनि काम भने धीमा गतिमा भइरहेको छ। अहिलेसम्म जम्मा काम 25% जति मात्र सकिएको छ। अहिले तौखेलदेखि गोदावरी बस पार्कसम्म 3.5 किलोमिटर सडक बनाउने काम भइरहेको छ। सो सडकको जम्मा चौडाइ 16 मिटर रहनेछ भने फुटपाथ 1-1 मिटरको हुनेछ। सडकको दायाँ बायाँ ह्युम पाइप राख्ने र रिटेनिङ वाल बनाउने कार्य भइरहेको छ। ह्युम पाइप राख्ने क्रममा खानेपानीको पाइप फुटेर बाटो हिलाम्मे भई हिँडिन सक्नु छ। वन विभागले सडकको दायाँ बायाँको रुख समयमै नकाटिदिँदा पनि काममा ढिलासुस्ती भइरहेको छ। सडक भत्किएको स्थान वरिपरि धुलोको कुहिरी मण्डलका कारण स्थानीयवासी आजित भइसकेका छन्।
यो धुलो खान थालेको झन्डै लगभग 4-4.5 वर्ष भइसक्यो है। अब यो धुलोको अब असरको बारेमा अब सोध्दै नसोध्नुहोस्, यो कुरा त अब हाम्रो स्थानीय निकाय या नगरपालिकाले देख्नुपर्ने हो। न सरकारको आँखा गएको छ, न कुनै अब स्थानीय हाम्रा प्रतिनिधिहरूको नै आँखा गएको छ होइन। देख्न सक्नुहुन्छ। अब स्थानीय निकायहरूसँग चाहिँ छलफलै नगरिकन विशेष अब कुरै गर्नुपर्दा चाहिँ हाम्रो जस्तै अब ठैब खानेपानीको, हरसिद्धि खानेपानीको चाहिँ पाइप चाहिँ छेद विच्छेद बनाएर डोजर आतङ्कै मचाएको छ, हिलामी बनाएको छ। सडक विस्तार त गर्यो, गरेको ठाउँमा त जहाँ जहाँ काम छोए त्यो ठाउँमा त पूर्णता दिनु पर्यो नि। हावातालमा त खालि सडक विस्तारको नाममा चाहिँ जनतालाई चाहिँ दुलो दुवा खुवाउने, हिलो खुवाउने, कहीँ चाहिँ सडक दुर्घटना भइरहेछ। त्यो चिजको जिम्मा चाहिँ के अब सरकारले लिन्छ, स्थानीय जनप्रतिनिधिहरूले लिन्छ।
धार्मिक हिसाबले गोदावरी अत्यन्त प्रख्यात स्थल हो, जहाँ 12 वर्षमा एकपटक भदौमा एक महिना लामो सिद्धेश्वरी महादेवको मेला लाग्ने गर्दछ। त्यहीँ प्रख्यात नौधारा पनि छ। फुलचोकी माईको मन्दिर, उद्योग, विद्यालयको साथै रमणीय स्थल बोटानिकल गार्डन पनि रहेको छ, जहाँ दिनहुँ सयौंको सङ्ख्यामा मानिसहरू घुम्न र पिकनिकको लागि आउँछन्। तर बाटोको दुरवस्था अत्यन्त नाजुक छ। बाटोको यही हालत रहिरहने हो भने आन्तरिक पर्यटकको आगमन घट्ने निश्चित देखिन्छ।